धन ठुलो कि मन ठुलो? पक्कै पनि मन ठुलो भन्नुहुन्छ होला, तर मन भएर मात्रै के गर्नु, धन भएन भने? त उसो भए धन ठुलो होला। तपाईको मनमा यस्तै यस्तै कुराको विवाद चलिरहन पनि सक्छ, तर मन भयो भने धन जुर्न सक्छ र धन भयो भने चाहिँ सबैमा सहयोगको मन नहुन पनि सक्छ। हो, दमकका आरके थापाले दमकमा 3वटा आरके ब्रान्डका रेडिमेड कपडाका पसलहरू सञ्चालन गरिरहनु भएको छ। हेर्दा 3वटा भव्य पसलहरू छन्, चाहेको बेलामा सहयोग गर्न त सकिहालिन्छ नि जस्तो हुन सक्नु स्वाभाविक हो। तर उहाँ त्यही पीडित व्यक्ति हो जो केही महिना अघि मात्रै चीनबाट सामान ल्याउँदा पहिरोमा परी करिब 1.5 करोडको सामान खोलामा बग्यो। त्यो पनि यस्तो ठाउँमा जहाँ कुनै इन्सुरेन्स समेत दाबी गर्न नमिल्ने ठाउँ। नेपाल र चीनको नाकामा रहेको नदीमा आएको बाढीले त्यहाँको पुल नै भत्किएपछि कैयौँ कन्टेनरहरू पानीमा बगेका थिए। ती कन्टेनर मध्ये एउटामा उही आरकेका करिब 1.5 करोड बढीका सामान राखिएको थियो। भर्खरै यत्तिको क्षति बिहोर्नेले यही बेला यत्तिको सहयोग चाहिँ किन गर्नु परेको होला, धेरैको मनमा यो प्रश्न लाग्न सक्छ। तर आरकेलाई यो वर्ष विपन्न तथा काहीँका अनाथ बालबालिकाहरूलाई कम्तीमा एक सरो कपडा फेरिदिन्छु। अगाडिदेखि नै गरिएको यो संकल्प उहाँले सोमबार पुरा गर्नुभएको छ। दमक 9मा रहेको अनाथ बाल वृद्ध आश्रममा रहेका सबै बालबालिकाहरूलाई एक सरो मात्रै नभएर दुई सरो नै कपडा फेरिदिनु भएको छ। एक जोर दसैँमा लगाउने गरेका आकर्षक र अर्को जोर चाहिँ सामान्य घर बस्दा फेरेर लगाउन मिल्ने गरेका कपडा। पारिवारिक संकल्प थियो एकपटक यस खालको आश्रममा सहयोग गर्ने, आज त्यो पुरा भएको छ। थापाले आश्रममा कपडा वितरण गरिसकेपछि प्रतिक्रिया दिँदै भन्नुभयो, आमा बुबा र म सहितको मेरो परिवारको समेत रहर थियो यहाँ आएर सहयोग गर्ने, आज पुरा भएको छ, हामी सबैजना खुसी छौँ।
यो हाम्रो दमकमा रहेको एउटा यो बाल आश्रममा चाहिँ अब यो हाम्रो आरके फेन्सी स्टोरले चाहिँ यसपालिको बडा दशैंमा चाहिँ साना साना नानी बाबुहरूलाई, अनाथ बालबालिकाहरूलाई चाहिँ एक सरो लुगा फेरिदिने भनेर हामीले अगाडि नै भनेको थियौँ। त्यसको हाम्रो मेरो मम्मी बाबाको मेन उहाँहरूको एउटा उद्देश्य पनि थियो, एउटा अनाथ बालबालिकाहरूलाई चाहिँ एक सरो लुगा फेरिदिने दसैँको भनेर चाहिँ मेरो बाबा मम्मीको पनि एउटा सोच थियो। अनि हामीले एक सरो लुगा त सबै नानीहरूलाई फेरिदियौँ। यो दसैँमा चाहिँ अब उनीहरूले चाहिँ एउटा मिठो खानेकुरा पनि खानुपर्छ भनेर चाहिँ हामीले अरू थप रु 11,000 रुपियाँ चाहिँ मेरो मम्मी र बाबाको तर्फबाट हामीले यो बालबालिकाको लागि चाहिँ अहिले हामीले हस्तान्तरण गर्दैछौँ।
ORS, original rehydration salts.
आश्रममा बसिरहेका यी अबोध बालबालिकाहरूलाई कसरी दसैँमा नयाँ लुगा किनिदिने होला भन्ने चिन्तामा आश्रम थियो। तर यही बेला आरके थापाले सबैलाई नयाँ लुगा किनिदिने भनिएपछि संस्थाको तनावै हट्यो र सबैले नयाँ लुगा लगाउन पाए। आश्रमकी कार्यवाहक अध्यक्ष मेनुका बुढाथोकी भन्नुहुन्छ, तपाईहरू सबैलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद, हामी आभारी छौँ।
बालबालिकाहरूलाई दसैँको मुखमा लुगा वितरण गर्नुहुने आरके भाइ र उहाँको आमा बुवा र परिवार सबैलाई हाम्रो तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो आश्रमको तर्फबाट धन्यवाद र दसैँको शुभकामना। र यस्तै यहाँहरूको मन बढेर जाओस्, हामीले दिने हातहरू अघि बढेर जाओस्, हामी लिने हातहरू जहिले तल परुन्। भाइलाई र बुवा आमालाई सदा सदा यहाँहरूले गरेका कामहरूलाई सधैँ मानिसहरूले मूल्याङ्कन गरून्। यस मूल्याङ्कनको यथाशक्ति यथाभक्ति जे दिनुभएको छ त्यो हामीले स्वीकारेर ल्याएका छौँ। धेरै धेरै धन्यवाद आरके भाइलाई।
कपडा पाएपछि यी बालबालिकाहरू पनि खुसी भए, सबैको मन हाँसी खुसी देखिएको थियो अनि भन्दै थिए, thank you RK.
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।